हर्क साम्पाङ दाई भनेको एउटा राजनैतिक क्याडर हो, नेता हो एउटा। उहाँको लागि खालि धरान पूर्व होइन, उहाँको लागि त पुरै नेपालै हो। अब नेपालमा जहाँ उहाँलाई अप्ठ्यारो देखिरहेको छ त्यस्तो ठाउँमा उहाँ पुल बनाउनु भयो दार्चुलातिर, त्यो नराम्रो गर्नु भएको होइन, गर्नु पनि पर्छ। उहाँ खालि विकास म त पूर्वै गरेर हुन्छ हुँदैन,
भनेको उहाँ के विकास प्रेमी हो कि विकास एकदमै विकास प्रेमी हो?
होइन, विकास प्रेमी हो, 100% उहाँ विकास प्रेमी हो, उहाँलाई नाइ भन्न मिल्दैन। त्यस्तालाई हामी सम्मान गर्छौँ र हामी प्रार्थना पनि गर्छौँ कि हर्क साम्पाङ जस्तो दाई आओस्, तर उहाँको जुन एउटा मार्गदर्शन छ नि गन्तव्यसँग पुग्ने, त्यो राम्रो छ। जुन लेख्नुभयो नि, मलाई मार्ने जुन प्रयास गरिरहेको छ, यो कुरो वास्तवमा केही अतिवादीहरू छन् जुन उहाँको बारेमा अलिकति नेगेटिभ सोचिराख्नु भएको छ र उहाँ फेलुअर होस्, उहाँ सफल नहोस् भनेर लाग्छ। त्यस्तो उसमा जब तपाईँ रनमा दौड्नुहुन्छ नि, अनि बाटो कस्तो होला त्यो हेर्नु हुँदैन, हाम्रो पछाडि के छ त्यो हेर्नु पर्ने। तपाईँ जब रनमा जानुभयो भनेदेखि, स्पिड गर्नुभयो भनेदेखि बाटोमा जे विभिन्न किसिमका बाधा, अब्जेक्सनहरू, प्रब्लमहरू, समस्याहरू आउँछ, त्यो हेर्दै जानुपर्छ, आफू सेफ भएर जानुपर्छ। र आफू खालि सेफ भएर होइन, आफ्नो क्याडरलाई पनि, राष्ट्रलाई पनि, हाम्रो नेपालको जनतालाई पनि सेभ गर्दै जानुपर्छ। म जुन पार्टीमा छु सबै मेरै पार्टीमा हुनुपर्छ भन्ने छैन। जुन पार्टीमा भए पनि हाम्रो दायित्व हुन्छ जब ठाउँमा ऊ आउँछ भनेदेखि जुनसुकै पार्टीका मान्ने साथीहरू हुन्, जुनसुकै सिद्धान्त मान्ने होस्, जुनसुकै झन्डा चुनाव चिन्ह उलिएर अगाडि बढोस्, त्यो उहाँको आफ्नो स्वतन्त्रता हो, उहाँको आफ्नो स्वतन्त्रता।
तपाईँ फरक पार्टी भए पनि हर्क साम्पाङ संस्कृति पार्टीको अध्यक्षलाई यति धेरै होइन किन बयान गरिराख्नु भएको छ?
अन्त उहाँ राम्रो हुनुहुन्छ भने होइन, मैले फरक, उहाँ त नेपाली हो नि त, नेपालको लागि सोचिराख्नु भएको छ नि त।
म अचम्म परेको छु क्या।
उहाँ राम्रो छ भने नेपालको लागि राम्रो सोचिराख्नु भएको छ, उहाँको नेतृत्व राम्रो छ भनेदेखि मैले त धन्यवाद दिनुपर्छ, उहाँको कार्यकाल सफलताको पनि म कामना गर्छु नि, प्रार्थना गर्नुपर्छ उहाँको कार्यकाल, उहाँको सफलताको लागि, उहाँको जुन भिजन छ त्यो भिजनको गन्तव्य मै जानुपर्छ भन्ने छैन।
ए भनेको तपाईँले ए
म भन्दा पनि राम्रो कोही आइदियो भनेदेखि उहाँलाई शुभकामना छ हाम्रो तर्फबाट।
कतिपयले भनिराख्नु भएको छ कि हर्क साम्पाङलाई चाहिँ अब नेक्स्ट प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहन्छौँ भनेर बोलिरहँदाखेरि यसमा तपाईँको मत के छ?
होइन, हर्क साम्पाङजीसँग जति एक्सपिरियन्स छ नि पोलिटिकल, उहाँको जुन चाल ढाल, हाउभाव, उहाँको सोच, उहाँको जुन एजेन्डा छ, त्यसले गर्दा त्यस्ता मान्छे प्रधानमन्त्री हुनुपर्छ, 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 हुनुपर्छ।
हर्क साम्पाङ
म भोलि आएर म उहाँको पार्टीमा नभए पनि तर राम्रो छ भनेदेखि उहाँ हुनुपर्छ, म हुनैपर्छ भन्ने छैन। मेरो तर्फबाट welcome छ र मेरो तर्फबाट बधाई पनि छ र उहाँलाई मेरो तर्फबाट प्रार्थना पनि छ भगवान्सँगै कि उहाँको कार्यकालमा सफल पाओस्, अगाडि बढ्न चाहन्छौँ र उहाँलाई अगाडि लैजान चाहन्छौँ र सकभर मिलेर जाउँ। यदि विचार मिल्दैछ भने मिलेर जाउँ, दुवैलाई हामीले संरक्षण गर्नु परेको छ। श्रम खाली गरेर सबै चिज हुँदैन, श्रमको साथसाथै अरू पनि धेरै चिज छन्, त्यो सबै गर्नुपर्छ। अब जस्तै विभिन्न पार्टी, अब यहाँ वर्गीय पार्टीहरू पनि छन्, कोही गरिब मजदुर किसानको लागि नेतृत्व गरेर अगाडि आउनुहुन्छ त कोही पुँजीपतिको लागि आउँछ, त कोही प्रान्तीय हिसाबले आउँछ, कोही जातीय हिसाबले आउँछ, कोही धार्मिक हिसाबले आउँछ, तर हामीमा त्यो छैन।
छ।
भोलि हामी ठाउँमा पनि पुग्यो भनेदेखि नि हाम्रो टिमको साथीहरूलाई मैले अस्तिको मिटिङहरूमा पटक पटक भनेको छु, यदि तपाईँलाई राजनीतिकमा आएर केही आफ्नो सुख सुविधा, आफू धन कमाउने, भ्रष्टाचारी गर्ने यदि सोच छ भनेदेखि प्लिज तपाईँ अहिले नै साइड हुनु, पछि तपाईँको यो इच्छा पुरा हुँदैन। यदि राजनीति गर्नुहुन्छ भनेदेखि आफ्नो घर बालेर नेपाललाई उज्यालो गर्नुपर्छ। तर अहिलेसम्म यति बेलासम्म हेर्नुहोस्, नेपाल बालेर आफ्नो घर उज्यालो गरेको छ, हामी त्यस्तो गर्दैनौँ। सर्लाही मलङ्गवा नगरपालिका 3, मेरो नाम सहजाद मिया मिक्रानी। अनि म पोलिटिक्समा, राजनीतिकमा लगभग 46 सालदेखि सिक्दै आउँदा आउँदा अहिलेसम्म म पोलिटिक्समै छु। र हाल नेपाल जनता संरक्षण पार्टी हुकुम दाईको हुनुहुन्छ, उहाँको टिम मलाई एकदम आग्रह धेरै दिनदेखि गरिराख्नु भएछ, राष्ट्रको लागि केही गर्नुपर्छ, तपाईँलाई एक्सपिरियन्स छ, हाम्रो पार्टीमा आउनु लाग्नु भनेर धेरै दिनदेखि लगभग अनौपचारिक हिसाबले म नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय उपाध्यक्ष पनि छु, वरिष्ठ उपाध्यक्ष छु। अब केही दिन पछाडि हामी राष्ट्रको लागि केही गर्ने इच्छा आकाङ्क्षा लिएर अगाडि बढ्दैछौँ।
भनेको तपाईँले लामो समयदेखि सिक्दै पनि आइरहेको छु भन्नुभयो होइन, अब कति छ बाँकी सिक्न चाहिँ खास?
होइन, सिक्नलाई भन्नुहुन्छ भनेदेखि त राजनीतिको यस्तो कुनै एङ्गल छैन, कुनै बुँदा छैन कि जो मलाई सिक्नुपर्छ। किनकि म राजनीतिक जब स्टार्ट गरेँ नि त्यति बेला म फुच्चे नै थिएँ। अनि त्यति बेला भूमिगत कालमा मैले कम्युनिस्ट एमालेको तर्फबाट राति लुकी लुकी पोस्टर टाँस्ने, वाल पेन्टिङ गर्ने जस्ता कार्यक्रम गर्दै आउँदा सुरुवाती चरणमा।
सुरुवाती चरणमा
अनि त्यति बेलादेखि म कन्टिन्यू 3-4 वटा पार्टीमा पनि एक्सपिरियन्सको लागि मैले काम गरेको हुँ कि जस्तै मुस्कान सेना नेपाल पार्टीमा पनि एक्सपिरियन्सको लागि, अनुभवको लागि हुनलाई त धेरै
तर अहिले तपाईँले जस्तो यो पार्टीको विषयमा भन्दै गर्दा अहिले पछिल्लो समय दलहरूप्रति चाहिँ हाम्रो नेपाली जनताको हेर्ने दृष्टिकोण अलिक फरक छ नि अहिले त, होइन? अलिक फरक भएको जस्तो तपाईँलाई लाग्छ? यो अनुभव छ तपाईँको मनमा छ त्यो कुरा?
होइन। के छ कि वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपाली जनता नि यस्तो सोझो हुनुहुन्छ, किनकि म सङ्गठन डिपार्टमेन्टमा मैले मेची, महाकाली, हिमाल, पहाड, तराई मैले लगभग म्याक्सिमम् जिल्लामा मैले सङ्गठनको लागि म घुमेको हुँ र विभिन्न तबकाका विभिन्न श्रेणीका नेपाली जनताहरूसँग मेरो सम्पर्क पनि भएको हो र कुराकानी पनि गरेका छौँ। नेपाली जनतामा एउटा के हुन्छ कि विश्वास तुरुन्तै गर्नुहुन्छ नेताहरूको माथि। नेताहरूको ब्याकग्राउन्ड नेपाली जनताहरू हेर्न चाहनुहुन्न, बुझ्न पनि इन्ट्रेस्ट राख्नुहुन्न। नेपाली नेताहरू आयो जेसुकै भनिदिँदाखेरि विश्वास गरिहाल्ने,
त्यही भएर त जनताले बारम्बार धोका खाएको जस्तो लाग्दैन?
धोका खाएको कारण यही हो, कारण यही हो।
धोका खाएको कारण यही हो नि।
अहिले जुन देश हाम्रो जुन स्थितिमा अहिले प्रेजेन्ट आजको डेटमा जुन किसिमले देश जहाँ मतलब बढ्दैछ र जुन आश्वासन, जुन इच्छा आकाङ्क्षा अनुसार विश्वास लिएर जनता अहिलेको हालको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन भोट दियो नि, त्यो भोट दिनुभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको भनाइ बडा राम्रो पनि थियो, किनकि उहाँलाई फकाउने एउटा टेक्निक हुन्छ नेताहरूको, त त्यो टेक्निकमा उहाँ सबभन्दा ठुलो एउटा के बुँदा बनाउनु भयो, के अरे मतलब त्यो मिटर ब्याज मतलब ऋणी पीडितलाई तान्ने प्रयास गर्नुभयो, उहाँ टेक्निक लगाउनु भयो। उहाँ पोलिटिकल मान्छे वास्तवमा हेर्नुहुन्छ भने हेर्नु, उहाँलाई मैले क्रिटिसाइज गर्न खोजेको होइन, उहाँको वास्तविकता हुनलाई त यो देश हाम्रो बुद्ध भगवानको देश हो, हाम्रो बुद्ध भगवानले पनि उहाँलाई बुद्धि दिउन् र राष्ट्रको प्रति उहाँको माइन्ड लैजाउन् र उहाँ पनि राष्ट्र नेपाल जनताको लागि केही गरून् भनेर मेरो पनि प्रार्थना छ, मेरो पनि अल्लाह पाकसँग प्रार्थना छ कि उहाँलाई बुद्धि दिउन्, विवेक दिउन्, राष्ट्र नेपाली जनतालाई कसरी उत्थान गर्ने, कसरी नेपाललाई हाइलाइट गर्ने वर्ल्डमा, त्यो किसिमको बुद्धि आउन् र त्यसमा उहाँ अगाडि बढुन् भनेर मेरो एउटा प्रार्थना पनि छ उहाँको शुभकामनाको लागि।
भनेको तपाईँले प्रार्थना गरेको भनेपछि राष्ट्रसभामा भोलि मलाई लिँदै हुन्थ्यो भन्ने टाइपको तपाईँको आशा आयो नि त, हो?
छैन छैन छैन, मेरो आशा त्यो यदि राम्रो किसिमको उहाँ भूमिका खेल्नुभयो राष्ट्रको लागि, नेपाली जनताको लागि, त हामी उहाँलाई समर्थन गर्छौँ। हाम्रो ब्याक समर्थन हुन्छ, हाम्रो चिनजान होस् नहोस् मतलब छैन, उहाँको क्रियाकलापले त थाहा भइहाल्छ नि, उहाँको मिडियाबाट त सम्पूर्ण भिजनहरू थाहा भइहाल्छ। तर उहाँ भन्नुहुन्छ के गर्नुहुन्छ क्या, जस्तै एउटा सपोर्टमा सपोज म एक्जाम्पल दिन्छु, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जब अगाडि आयो नि त्यति बेला म राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध छैन, मेरो कुनै कन्ट्याक्ट पनि छैन, कुनै मतलब पनि छैन, मैले चिने जानेको पनि छैन।
त्यो नपाएपछि
होइन होइन, नपाएर होइन, नपाएर मैले दुई चार यो जब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि उहाँको जुन घन्टी छाप छ नि, त्यो घन्टी छाप मेरो थियो। मैले 2072 सालमा राष्ट्रवादी पार्टी खोलेका थिएँ, जुन बेला म र बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी एकै दिन एकै डेट मितिमा हाम्रो दर्ता भएको थियो। हामी केही कारणवश रन गर्न सकेन, हामी सफल हुन सकेनौँ। त घन्टी जुन थियो त त्यो, अनि हाम्रो पार्टी जब ब्याक भयो नि,
ए भनेको तपाईँले रिस त यहाँ रहेछ नि त, अनि घन्टीको तपाईँको लग्या रहेछ नि उहाँहरूले।
रिस छैन, होइन होइन होइन, रिस छैन मेरो त अहिले पनि शुभकामना छ कि उहाँ सफल होस्।
अनि तपाईँ विरोध गरिराख्नुहुन्छ, तपाईँ पनि तराईको मान्छे हुनुहुन्छ, बालेन्द्र शाह अहिले सम्माननीय प्रधानमन्त्री तराईको हुनुहुन्छ।
विरोध गरेको छैन, छैन छैन, ठिक छ, मैले विरोध गरेको होइन र विरोध म गर्दा पनि गर्दैन। म त उहाँको सफलता कार्यकालको म शुभकामनाको लागि म प्रार्थना पनि गर्छु, चाहे जोसुकै होस् पार्टी, तर राष्ट्रको लागि गर्नु पर्यो, नेपाली जनताको लागि गर्नु पर्यो। राष्ट्रलाई कसरी शान्ति राष्ट्र थियो त्यसलाई अहिले कुन पोजिसनमा लग्यो, अहिले पनि के हुँदैछ त्यो तपाईँ हेरिराख्नु भएको छ।
यता आउनु, अलिक घन्टीमै आउनु। घन्टी जुन तपाईँले पहिला आफ्नो चुनाव चिन्ह भनेर जसरी भनिराख्नु भएको छ नि, थियो होइन, फेरि कहाँबाट बिग्रियो त कुरा फेरि?
होइन थियो पनि, हजुर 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 हजुर, होइन बिग्रेको होइन, मैले कारणवश सफल हुन सकेन अनि मैले पार्टी मेरो कोल्याप्स भयो, कोल्याप्स भएर घन्टी स्वतन्त्र भयो, अनि उहाँ लिएर जानुभयो।
ए
जब उहाँ घन्टी छाप अगाडि लिएर आउनुभयो नि चुनावमा, धेरै जसो साथीहरू मलाई
तपाईँलाई त्यो जब चुनावमा उहाँहरूले घन्टी लिएर आउँदा त आजभन्दा 4 वर्ष अगाडिको 3 वर्ष अगाडिको चुनावमा तपाईँलाई कति दिन निरै लागेन होला है मेरो घन्टी लग्यो भनेर।
हजुर होइन होइन होइन, मलाई त खुसी लागिरहेको थियो। मलाई के खुसी लागिरहेको थियो भने धेरै जसो ठाउँमा जब घन्टी घन्टी हुन लाग्यो नि, त त्योभन्दा पहिले त मैले आफ्नो पार्टीको हिसाबले मैले प्रचार प्रसार गरिसकेको थिएँ, चुनाव दिने हाम्रो घन्टी हो भनेर। धेरै जसो ठाउँबाट मलाई साथीहरू फोन गर्न लाग्नुभयो, ए चुनावमा आउनुभयो, मलाई भन्नुभयो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उहाँहरूको माइन्डमा थिएन, घन्टी घन्टी एजकल टु म राष्ट्रवादी पार्टी सहजात्मिक रानी भन्ने मतलब माइन्डमा त थियो। अनि उहाँहरू धेरै मलाई फोन गर्नुभयो, अनि मैले केही नेगेटिभ कुरा नगरेर अनि मैले साथीहरूलाई भने घन्टी थियो छ, तपाईँहरू पनि इच्छा लाग्छ भनेदेखि दिनुहोस्,
त्यसपछि दिक्क भएर तपाईँ डोको बोकेर हिँड्न थाल्नुभयो।
होइन दिक्क भएर पनि होइन। त्यस पछाडि म घरायसी परिवारमा म उल्झेँ, त्यहाँ अलि मलाई डिस्टर्ब हुन भयो घरबाट, अलि डिस्टर्ब हुँदाखेरि मैले पार्टी हाँक्न सकेन।
अनि म बसिरहेको थिएँ त्यही
तपाईँ भन्नुहुन्छ पार्टी हाँक्न नसक्ने मान्छे अनि राजनीतिमा किन आउनु भएको त तपाईँ?
होइन, त्यो कहिलेकाहीँ बाधा अवरोध हुन्छ, बाध्यता हुन्छ, मान्छेलाई दुई कदम पछाडि हट्नुपर्छ। त कहिलेकाहीँ त्यस्तो स्थिति हुँदाखेरि बाध्यता मैले गर्न सकेन, तर इन्ट्रेस्ट त मेरो राजनीतिकमै थियो र म आफ्नो जीवनकाल राजनीतिकमै बिताउँछु, यो त 100% छ।
ओके, अहिलेको राजनीति अवस्थालाई कसरी निहाल्नु भएको छ? जुन अहिले राष्ट्रपाको सरकार छ नि, लगभग 2/3 सरकार छ, यो सरकारलाई तपाईँले कसरी निहालिराख्नु भएको छ र साथसाथै 100 दिनको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
सबभन्दा पहिले त म राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण मन्त्रीमण्डललाई, सम्पूर्ण कार्यकर्ता, उहाँको शुभेच्छकहरूलाई म आफ्नो तर्फबाट धन्यवाद दिन्छु र उहाँको कार्यकाल सफलमय होस्, राष्ट्रप्रति, नेपाली जनताको प्रति मेरो तर्फबाट प्रार्थना पनि छ गडसँग, अल्लाहसँग। तर अहिलेसम्म जुन उहाँ विगतमा जुन भन्नुभएको थियो, अहिले जुन क्रियाकलाप मन्त्रीमण्डलमा आएर 2/3 बहुमत ल्याएर जब आउनुभयो नि, त उहाँको पहिलेको भनाइ र अहिलेको हेर्दामा सायद उहाँ धेरै नै पछाडि हुनुभएछ, धेरै ब्याक हुनु भएछ। भनेको मतलब जुन बाचा गर्नुभएको थियो जनताको अगाडि, त्यो बाचामा भन्ने हो भनेदेखि मलाई लाग्छ जहाँसम्म कि उहाँ केही गर्नुभएको छैन, 0% हुनुहुन्छ उहाँ। म यसलाई प्रुभ गर्न सक्छु यदि तपाईँसँग प्रश्न छ भनेदेखि। नभए तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, मभन्दा बढी तपाईँ सबैलाई हेर्नुहुन्छ, सबैसँग सवाल गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, भेट्नुहुन्छ। तपाईँ नै ऊ एनालाइसिस गरेर हेर्नु, या तपाईँ नै उहाँ आएको दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बनेको बेलादेखि आजको डेटसम्म
35 वर्षदेखि बिगारेको देशलाई तपाईँलाई 2 दिनमा बनाइदिनु पर्ने, 100 दिन त भएको छैन अझै।
2 दिनमा बनाइदिनु पर्ने होइन। सबभन्दा जब तपाईँ 2 दिन भन्नुभयो भनेदेखि म एउटा कुरा भन्न चाहन्छु, जेनजी is equal to राष्ट्र बर्बाद गर्ने होइन जुन उहाँहरू गर्नुभएको हो। वास्तवमा भन्नुहुन्छ भनेदेखि जेनजीको मतलब संसद भवन जलाउनु, जेनजीको मतलब सर्वोच्च अदालत जलाउनु, जेनजीको मतलब जेल तोड्नु, जेनजीको मतलब हुन्छ कि सिंहदरबार जलाउनु, जेनजीको मतलब पुलिस स्टेसनहरू लुट्नु, जेनजीको मतलब हुन्छ कि पसलहरू लुट्नु, सुपर मार्केटहरू जलाउनु, मान्छे मार्नु भनेको जेनजीको यो कदापि यस्तो हुनु हुँदैन। यदि यो जेनजीहरू त्यही किसिमले त आएको हो, भनेको मतलब यो राजनीतिक एङ्गलले आएको होइन। वास्तवमा भन्नुहुन्छ भनेदेखि हुनलाई जो पनि छ हाम्रो देशमा राम्रो नराम्रो त्यो आफ्नो ठाउँमा छ, तर सबै हाम्रो दाजुभाइ, हाम्रो
मान्छेको मन एकदमै दिक्क वाक्क दिक्क भइसके पश्चात तब न जेनजी उत्पन्न भयो।
जेनजी is equal to के देशलाई ध्वस्त पार्ने। जेनजीको मतलब शान्तिपूर्ण तरिकाले। मैले यो जेनजी आन्दोलनभन्दा पहिले इटहरीमा एउटा हाम्रो यस्तो मतलब मिडियाबाजी हुँदाखेरि, प्रोग्राम हुँदाखेरि मैले भनेको थिएँ, यो कुरा भनेको थिएँ, हाम्रो देश डुब्दैछ, अहिले पनि डुब्दैछ, यसलाई निकाल्नु पर्यो, हामीले रोक्नु पर्यो, हामी अग्रसर हुनुपर्छ भन्नुको मतलब यो हो।
भनेको आफू त्यो ठाउँमा पुगेपछि चाहिँ निकाल्ने, राम्रो बनाउने, अरूले गर्दै गरेको चाहिँ केही नदेख्ने त।
होइन, अरूले गरेको राम्रो गरेको छ भने ठिक छ, प्रशंसा गर्नुपर्छ,
देख्नु भएन बालेन शाहले अब कम्पनी पहिला बन्द भएका ती कम्पनीहरू कल कारखाना फेरि खुल्दैछ,
गर्नुभयो, गरिराख्नु भयो, राम्रो छ, यो पक्ष राम्रो छ, यो पक्ष राम्रो छ, होइन, यो पक्ष राम्रो छ भने अहिले हेर्नुहोस्, नेपालको तराईतिर हेर्नुहोस्, घर जलिरहेको छ, मान्छे मरिरहेको छ।
अनि केही कामै गरेको छैन भन्नुहुन्छ तपाईँ। अनि
अहिले नेपालमा कति युवाहरू यस्तो राम्रो देशमा जन्मेर हुर्केर विदेश पलायन भइरहेको छन्। तपाईँ हेर्नुहोस्, अहिले नेपालको युवाहरू घरमा बस्नुपर्ने स्थितिमा देशमा रोजगार पाउनुपर्नेमा देशमा नरोजगार पाएर घर परिवार छोडेर बाध्य भएर त्यहाँ कतिको मरुभूमिमा काम गरिराख्नु भएको छ भनेदेखि यो चिन्तन मन राष्ट्रले जिम्मा लिनुपर्छ। अहिले केही दिन ऊ अगाडि हाम्रो एकजना साथी, के अरे एकजना साथीको भाइ विदेश जानुभएको थियो। विदेश जाँदाखेरि कि इन्डिया, विदेश भनेको इन्डिया जानुभएको थियो। इन्डिया जब कमाउन जाँदाखेरि बाटोमै हरायो। हराउनु त्यो आफ्नो ठाउँमा छ, तर त्यो बाध्यता थियो। राज्यले यदि रोजगारको व्यवस्था गरिदिएको भए बाहिर जानु पर्दैन थियो। अहिले जुन उहाँको घरको परिवारहरू विचलित हुनुभएको छ, चिन्तित हुनुभएको छ, त त्यसको जिम्मेवार को? सरकार हो कि होइन? सरकार हो, जोसुकै सरकार हो। नेपालको जनता या नेपालमाथि कुनै पनि किसिमको घटना या नराम्रो
भनेको घरमा त्यत्रो जग्गा जमिन छ, तरकारी उब्जाउन गरिसकिन्थ्यो होला होइन, धान रोपेर आफ्नो परिवार पाल्न सकिन्थ्यो होला।
होइन त ठिक छ, ठिक छ, गर्न सकिन्छ। अहिलेको स्थिति
कृषिमा होइन, हाम्रो प्रायको त जमिन छ नि गाउँमा भन्छन् नि जनताले, तर किन त फेरि?
छ छ छ छ छ छ। तर जब तपाईँ कृषिकै कुरा गरिदिनु भयो भनेदेखि मैले नै भन्छु, अहिले कृषिमा लागेको जति किसानहरू छ नि, उसलाई पाउनुपर्ने मल दिन सकेको छैन। अब तपाईँ कृषिको कुरा ठिक छ, हाम्रो देश भनेको त हाम्रो देश वास्तवमा भन्नुहुन्छ भनेदेखि सर म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, वर्ल्डमा यो पृथ्वी लोकमा यदि कुनै देश गड गिफ्ट भन्ने कन्ट्री हो भने नेपाल हो। म यसलाई प्रुभ गरिदिन्छु म। र सबैभन्दा स्वर्ग जस्तो देश भनेको नेपालभन्दा अर्को कुनै वर्ल्डमा कुनै देशै छैन। जबकि अहिले नेताहरू पनि भन्नुहुन्छ स्विजरल्यान्ड बनाइदिन्छु, यसको अगाडि स्विजरल्यान्ड केही पनि होइन। स्विजरल्यान्ड बनाएको हो, हाम्रो नेचुरल हो, हाम्रो जस्तो कहिले पनि हुन सक्दैन। अमेरिका हाम्रो जस्तो, वर्ल्ड हाम्रो जस्तो हुन सक्दैन। सौदी, कतार, बहराइन जुन कुवैतको कुरा गर्छौँ नि, हाम्रो अगाडि सबै जिरो हो। कारण के हो?
उतातिर राजनीति गर्ने टिमहरू जुन छ नि, नैतिकवान छ, राष्ट्रप्रति समर्पित छ, जनताप्रति समर्पित छ। तर हाम्रो देशमा त्यस्तो आजसम्म कुनै पनि नेतालाई हामी हेर्न सकेको होइन।
अनि खोइ त समय आउने जब जब आउँछ नि, चुनाव आउँछ, तपाईँ जस्तो व्यक्तिहरू भाग लिनु हुँदैन, अनि पछाडि पछाडि बस्नुहुन्छ, जब अनि मिडियाको अगाडि ट्याउँ ट्याउँ मात्रै बोल्नुहुन्छ, के छ त यसको कारण?
हजुर, म जुन आज तपाईँको मिडियाको अगाडि भनेको छु नि, म पनि आउँदैछु, अहिले तुरुन्तै आउँदैछु। अब म घरबाट पनि फ्री भएँ, किनकि मेरो एउटा बाध्यता थियो आमाको।
तुरुन्तै भन्दाले कति घन्टापछि?
कति घन्टा भनेको अब राजनीतिक हिसाबले भन्ने हो भने एक घन्टा भनेको एक वर्षभन्दा हुन्छ, एक घन्टा भनेको एक वर्ष हुन्छ। मैले अलि घरमा व्यस्त भएर, अलि बाध्य भएर म अलि निस्कन पाइरहेको थिएन। मेरो आमाको उसले गर्दा, आमाको असार 7 गतेको निधन हुनुभयो, अनि भर्खरै उहाँको सम्पूर्ण कार्य सम्पन्न गरेँ। म तपाईँलाई एउटा विश्वास म दिलाउन चाहन्छु, हरेक मान्छेको दुईटा आमा हुन्छ। मलाई लाग्छ वर्ल्डमा कसैले भन्न सक्दैन, म प्रुभ गर्छु अहिले। वर्ल्डमा दुईटा आमा हुन्छ हरेक जनताको। एउटा आफ्नो आमा जुन जन्म दिएर स्याहार सुसार गरेर 12, 14, 15, 20 वर्षसम्म पुर्याउँछ। अर्को आमा भन्न सक्नुहुन्न, तपाईँ पनि भन्न सक्नुहुन्न।
जन्म दिने आमा र अर्को देशको देश आमा, मातृभूमि,
एउटा ठिक भन्नुभयो, ल ठिक, तपाईँलाई धन्यवाद छ, तपाईँलाई एकदम धन्यवाद छ, मेरो मनको कुरा भन्नुभयो। दुईटा आमा हुन्छ, एउटा आमा भनेको जन्म दिएर हुर्काउने, अर्को आमा भनेको मातृभूमि।
एउटा मातृभूमि।
त मेरो आमा एउटा त सिद्धिनु भयो, जानुभयो, उहाँलाई भगवान्ले अल्लाह पाक उहाँलाई स्वर्ग दिन्। तर अब मेरो आमा भनेको नेपाल भूमि हो।
अब ल ठिक छ, यो बिग्रेको देश भन्नुभयो तपाईँले पनि र मान्छेहरूले पनि भनिरहेका छन्, यो बिग्रेको ट्र्याकलाई चाहिँ कसरी सही ट्र्याकमा ल्याउन सकिन्छ?
सही ट्र्याकमा ल्याउनको लागि नैतिकवान नेतृत्व टिम चाहिन्छ।
जस्तै जस्तै
नैतिकवान जबसम्म हुँदैन तबसम्म अगाडि बढ्न। जस्तै अब नैतिकवान हाम्रो नेपालमा पनि थुप्रै नेपाली जनताहरू छन्, तर उहाँलाई पाखा लगाएको हो। हामी त्यस्तालाई टिप्छौँ पुरा नेपालबाट, चाहे जुनसुकै धर्म संस्कार संस्कृतिको मान्छे हो, त्यो आफ्नो घरमा छ, तर राष्ट्रको लागि उहाउने हो भनेदेखि हामीमा राष्ट्रियता हुनुपर्छ। त त्यस्ता राष्ट्रियता भएको मान्छेहरू नेपालको मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म छ, मैले हेरेको छु, मैले भेटेको पनि हुँ, म पटक पटक कुदिरहेको छु। त अब त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता नेपाली नागरिकलाई हामी ल्याउँछौँ राजनीतिक मतलब उ टिममा, अनि यहाँबाट राष्ट्र सञ्चालन गर्नलाई यो देशलाई कसरी अगाडि लैजाने हो त्यो हामी गर्छौँ, तपाईँ विश्वास गर्नुहोस्। अब रह्यो त्यो पाखा जुन लगाएको छ नि, उहाँहरूलाई ल्याउँछौँ हामी, अनि हामी अगाडि कुद्छौँ। अब त्यसको लागि हामी शान्तिपूर्ण ढङ्गले अगाडि जान्छौँ। द्वन्द्व, बन्द, हडताल, तोडफोड, चक्काजाम, आगजनी बाटो हामी ब्लक गर्छौँ। र म तपाईँको मिडियाबाट सम्पूर्ण नेपाली पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म एउटा कुरा आग्रह पनि गर्न चाहन्छु कि नेपाललाई विकसित राष्ट्र बनाउने हो भने बन्द, हडताल, तोडफोड, साम्प्रदायिक त्याग्नुपर्छ र सबैले त्यागुन्। र सकभर म यहाँबाट आग्रह पनि गर्न चाहन्छु कि आउने दिनमा बन्द, हडताल, तोडफोड, चक्काजाम, आगजनी, मसाल जुलुस अनि यो के भन्छ साम्प्रदायिक जुन भावना छ त्यो सबैले आजदेखि फ्यालुन्। यदि फ्यालेन भनेदेखि राष्ट्र कुनै पनि हालतमा विकसित हुन सक्दैन, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। कहिले पनि अगाडि बढ्नको लागि, राष्ट्रलाई अगाडि बढाउनको लागि हामीमा शान्ति भावना हुनुपर्छ, हामीमा सद्भावको भावना हुनुपर्छ। जबकि हामीमा सद्भावको भावना हुँदैन, शान्तिको मार्गमा हामी अगाडि बढ्दैनौँ भनेदेखि यो देश झन् डुबेर जान्छ, झन् बर्बाद हुन्छ र यो देशमा फेरि अर्को देशको शान्ति सेनाहरू आएर हामीलाई कन्ट्रोल गर्छ र हामी आफ्नै घरमा शरणार्थी हुने स्थितिमा जान्छौँ।
अब यहाँ एउटा कुरा आयो ल, हिजो अस्ति मात्रै एकजना माननीय हरि ढकालज्यूले चाहिँ के भन्नुभएको छ भने यो सिंहदरबारमा सिंह पनि छैन, त्यस्तो केही छैन होइन, सकेसम्म त्यो नाम चाहिँ किन परिवर्तन भएन, सिंहदरबारको ठाउँमा चाहिँ अनामनगर दरबार राखौँ भन्ने टाइपको उहाँको आशय भएको अभिव्यक्ति बाहिरिएको छ। त्यस पश्चात चाहिँ उहाँलाई देशैभरिबाट तथानाम गाली गरेको हामीले कमेन्टहरू देखिरहेका छौँ कि यसमा तपाईँको धारणा के छ?
सिंहदरबारको नाम चेन्ज गर्ने जुन उहाँ भन्नुभयो नि, सिंहदरबार भनेको सिंह हुनुपर्छ। सायद उहाँलाई मैले अब उहाँलाई त मैले अपमानको हिसाबले भने होइन, उहाँलाई सायद अलिकति बुद्धि नपुर्याउनु भएको होला। सिंहदरबार भनेको वास्तवमा सिंह नै हुन्छ, सिंह भनेको जङ्गलको शेर हुन्छ, सिंहदरबार भनेको शेरवाला ठाउँ छ त्यो। त त्यसलाई नाम परिवर्तन गरेर सिंह छैन भनेदेखि जुन किसिमको उहाँ आफ्नो विचार, त्यो विचार वास्तवमा एउटा भनौँ न एउटा कुविचार पनि नभनौँ, उहाँलाई बुद्धि नपुर्याएर त्यस्तो भनिदिनु भएको हो।
कुविचार हो
तर यदि सिंहदरबारको व्याख्या विश्लेषण गर्ने हो भनेदेखि सिंह हो, छ पनि र रहन्छ पनि र हुनु परिपर्छ। यो नाम चेन्ज गर्नु हुँदैन। नाम चेन्ज गरेर के हुन्छ? ल सिंहदरबार हटाइदेऊ, भगवान दरबार बनाइदेऊ, त्यसले केही हुनवाला छैन। नीति हामीमा हुनुपर्छ, नैतिकता हामीमा हुनुपर्छ। नामले केही हुँदैन, नाम त एउटा पहिचान हो नि, व्यवहार ठुलो कुरो हुन्छ।
भनेको तपाईँको आशय पनि नेपालको नामै परिवर्तन गरिदिउँ भन्ने टाइपको पो आयो त फेरि।
छैन, मैले त्यतिकै भन्न खोजेको हुँ, तर चेन्ज गरेर केही हुनवाला छैन। चेन्ज आफूमा चेन्ज हुनुपर्छ, आफूमा परिवर्तन हुनुपर्छ, राष्ट्रको लागि, समाजको लागि, देशको लागि।
भनेको व्यक्ति आफैमा परिवर्तन हुनु पर्यो।
परिवर्तन आफूमा नहुने, नाम चेन्ज गर्ने त्यसले के हुन्छ? केही हुँदैन। त्यो नाम चेन्ज, त्यो सुनै दरबार राखिदियोस् न, त्यसले केही हुनवाला छैन। मुसो दरबार राखिदियोस् न, केही हुँदैन। तर त्यहाँ बस्ने नेतृत्व गर्ने टिममा साहस हुनुपर्छ, साहसी हुनुपर्छ, देशप्रेमी हुनुपर्छ, समाजप्रेमी हुनुपर्छ, विकासप्रेमी हुनुपर्छ, त्यो किसिमको भावना हुनुपर्छ। त उहाँ जुन कुरा भन्नुभयो, अब उहाँ कुन एङ्गलले भन्नुभयो त्यो म उहाँको भावना भन्न सकिनँ, तर उहाँ जुन भन्नुभयो नाम चेन्ज गर्ने, त्यो कतिपय ठिक छैन।
अब यो सामाजिक सञ्जालमा केही दिन अगाडि रवि लामिछाने र नेपाली कङ्ग्रेस पार्टीका सभापति होइन गगन कुमार थापा चाहिँ अहिले केही समय अगाडि 2-3 दिन अगाडि गोप्य भेटवार्ता भयो अरे भन्ने कुराहरू आइरहेको छ होइन, यसलाई कसरी हेर्नु भएको छ? कतै अब एक प्रकारले हेर्ने भने गगन कुमार थापा पनि कतै राजसभामा इन्ट्री त हुन लागेका होइनन् भन्ने कतिले यसरी विश्लेषण गरिरहेका छन् भने कतिले होइन देशको अवस्थाको केही कुराहरू गर्नको लागि पनि होला भन्ने पनि छ क्या।
छैन।
यो तपाईँको के छ यसमा धारणा?
यसमा मेरो धारणा के छ कि अब जस्तै गगन थापा तपाईँ नेपाली कङ्ग्रेसको एउटा दिग्गजै लिडर हुनुहुन्छ, मामुली होइन उहाँ। रासपा भनेको आफ्नो ठाउँमा ठिक, तर राजनीतिक हिसाबले कुरा केही गर्नुभयो होला, तर म अहिले भन्छु उहाँ कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुहुन्न, अस्तित्व जाँदैन।
जान्नुहुन्न है।
हुनलाई त मलाई उहाँसँग पनि मतलब छैन, उहाँसँग मतलब छैन, तर धेरै चिज हेरेर बुझ्न सकिन्छ कि तपाईँ यहाँ आउनुको मतलब के हो, तपाईँ यहाँ आउनुको विभिन्न मतलबहरू हुन्छ, तर त्यसमध्ये वास्तविकता के हो त्यो बुझ्न सकिन्छ। तर राजनीतिक केही छलफल गर्नुभयो होला, राजनीतिक केही कुराकानी भयो होला, त्यो आफ्नो ठाउँमा छ। अब उनीहरूको आन्तरिक के होला त्यो उहाँहरू नै जान्नुहुन्, तर उहाँहरू पनि आन्तरिक कुरा गर्नुभएको छ भनेदेखि राष्ट्रको लागि, नेपालको लागि, नेपाली जनताको लागि, विकासको लागि कुरा गर्नुभएछ भनेदेखि मेरो शुभकामना छ। यदि अन्यथा दायाँ बायाँ केही गर्नुभएछ भने उहाँहरू जान्नुहुन्, त्यसमा मैले भन्नु केही छैन।
अब अहिले देशैभरि, काठमाडौँ मात्रै नहुनु, देशैभरि ग्यासको अभाव छ क्या। अब रासोपाको केही माननीयहरू भन्नुहुन्छ ग्यास जति पनि छ भन्नुहुन्छ, तर हामीले जसरी देखिरहेका छौँ बजारमा जुन ग्यास डिपोहरूमा लाइन नेपालीहरू पाएको त्यो दुःख त होइन, यति दुःख छ अहिले, समयमा पकाएर पनि खान नसक्ने अवस्था रह्यो क्या अहिलेको वर्तमान अवस्थामा।
छ
यो ग्यास किन यस्तो भइरहेको छ?
अनि ग्यासको बारेमा भन्नुहुन्छ भनेदेखि यसमा हामी दुई किसिमले लिनुपर्छ। एक त इन्टरनेसनल लेभलमा जुन अहिले इरान त अमेरिका इजरायलहरू लफडा भइरहेछ नि, त्यो लफडाले गर्दा जुन हुर्मुज बन्द गरेको छ नि, त्यसले गर्दा पनि अप्ठ्यारो हुनसक्छ। त्यसमा हामी डाइरेक्ट सरकारलाई गल्ती भन्न मिल्दैन, गल्ती गर्न ग्यास मिल्दैन, भेटिरहेको छैन, हाम्रो देशमा त उत्पादन भएको छैन नि, त्यो बाहिरबाट आउने हो।
तर उहाँकै माननीय रमेश प्रसाईले अस्ति भर्खरै भन्नुभएको छ नि, सरकार कहाँ हुनुहुन्छ, सरकार खोइ कहाँ छ, जनताले सरकार खोजिरहेका छन्, जनताले ग्यास पाएका छैनन् भनेर संसद भवनबाट उहाँले त्यत्रो दह्रो तरिकाले बोल्नुभयो नि त।
ग्यासको लागि त उहाँ गलत भन्नुभयो। उहाँलाई केही भन्नु जसले पनि, मै चाहिँ जो पनि ठाउँमा पुगिसकेपछि केही बोल्नुभन्दा पहिले धेरै चिज सोच्नुपर्छ। हामीसँग बाध्यता मात्र होइन ग्यासको, वर्ल्डमा धेरै जसो ठाउँमा छ, वर्ल्डमै छ बाध्यता ग्यासको, त त्यो बाध्यता हामी कहाँ पनि हुन सक्छ। प्लस के छ कि कहिलेकाहीँ इन्डिया हाम्रो बाटो आउन इन्डिया नै हो, इन्डिया पनि कहिलेकाहीँ हामीलाई अलिकति अलिकति ब्याक गरेको चाहन्छ, हाम्रो देशमा अलिक खलबलाओस्, अलि मान्छेहरू त्रासमा आओस्, अलि मान्छेहरू सरकारको विरुद्धमा जाओस् र सरकार हामी कहाँ झुकेर आओस् भनेर त्यो पनि खेल हुन सक्छ।
हो,
तर त्यो राजनीतिक उ एङ्गलले। तर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यो ग्यासको अभावको चार्ज लगाउनु होइन, यो गर्न सक्दैन, कुनै पनि सरकार गर्दैन सर।
यो सरकारले चाहिँ गरेको होइन यो। अब अहिले इन्डियाले नेपाललाई हेर्ने जुन धारणा छ, कुटनीति जुन हिसाब छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
कूटनीतिक क्षेत्रमा। हजुर,
इन्डियाले नेपाललाई कसरी हेरिरहेको छ अहिले?
इन्डियाको बारेमा वास्तवमा भन्नुहुन्छ भनेदेखि मैले इन्डियाको पनि, मेरो घर बोर्डरमै भएको हुनाले म इन्डिया पनि गइरहन्छु। इन्डियामा पनि हाम्रो रिलेसन छ, नेताहरू छन्, उहाँहरूसँग कहिलेकाहीँ यस्तो कुरा हुँदाखेरि इन्डिया जाँदा या उहाँहरू यहाँ आउँदा कुरा गर्दाखेरि इन्डियाले त नेपाललाई केही सम्झेकै छैन, एकदम नेपाललाई त एउटा फोकटिया सम्झेको छ।
हो र?
जबकि म भन्छु त्यस्तो कुरा हाम्रो भएको छ उहाँहरूसँग, नेपाललाई कहिले पनि फोकटिया नसम्झिनु। यदि विगत अलि ब्याक जानुभयो भनेदेखि नि नेपालको इतिहासभन्दा पहिले इन्डियाको के अरे भारतको इतिहास थिएन, मोगलको इतिहास थियो, अङ्ग्रेजको इतिहास थियो, इन्डियाको बाद पहिले भर्खर आएर त इन्डिया जन्मेको हो। अनि इन्डियाको अगाडि नेपाल झुक्छ, कहिले पनि झुक्दैन। र त्यस्तै पर्यो भनेदेखि हामीसँग केही बाध्यता छ, त्यो आफ्नो ठाउँमा छ, बाटोघाटो समुद्र नभएको हुनाले त त्यो बाध्यता छ। तर इन्टरनेसनल हिसाबले हेर्नु हो भने कुटनीतिक क्षेत्र एङ्गलले हेर्ने हो भनेदेखि इन्डियालाई पनि जुन किसिमको कहिलेकाहीँ हामीलाई अब्जेक्सन गरिदिन्छ नि, हामीले अप्ठ्यारो गरिदिन्छ नि, त्यो इन्डियालाई वास्तवमा नगर्नुपर्ने, गर्नु पनि हुँदैन। तर इन्डिया हामीलाई केही सम्झेकै छैन, उहाँको भुल हो। वास्तवमा भन्नुहुन्छ भनेदेखि इन्डियालाई हामी सम्मान, हामीले इन्डियालाई पनि सम्मान गर्नुपर्छ, चाइना लाई पनि सम्मान गर्नुपर्छ, किनकि हामी दुई देशको, दुई ठुला देश, महान देशको बिचमा हामी छौँ। त हाम्रो अस्तित्व केही छैन भनेदेखि उहाँहरू जुन सोच्नु भएको छ नि त्यो सोच गलत हो। तर हामी इन्डिया पनि हाम्रो नजिकको हो, चाइना पनि हाम्रो नजिकको हो, छिमेकी राष्ट्र टाँसेको बनाएको मतलब हाम्रो जिउको दुईटा अङ्ग, दुईटा बाँ छ नि, हात छ नि, एउटा हात भएन भनेदेखि हामी अपाङ हुन्छौँ।
छिमेकी राष्ट्र दुइटै,
दुईटा खुट्टामध्ये एउटा खुट्टा भएन भनेदेखि हामी अपाङ लगडा हुन्छौँ। दुईटा आँखामध्ये एउटा छैन भनेदेखि हामी अलिक अपाङ हुन्छौँ। त्यस्तै हाम्रो देशको दुईतिर ठुला देश छन्, दुईतिरको ठुला देशलाई हामीलाई पनि सम्मान गर्नुपर्छ र हामी पनि सम्मान गर्नुपर्छ, उहाँलाई मिलेर जानुपर्छ। मैत्रीपूर्ण जुन भावना छ नि त्यसमा झन् अलि बलियो भएर जानुपर्छ। हेपाहा जुन प्रवृत्ति छ नि त्यो गलत हो, त्यो एकदम गलत हो जुन उहाँहरू गरिराख्नु भएको छ।
त्यो चाहिँ गलत हो।
र मलाई लाग्छ फ्युचरमा आउने दिनमा हामी तुरुन्तै आउँदैछौँ, आउने दिनमा हामीले इन्डियासँग बिगार्ने त होइन, इन्डियासँग हामी केही मतलब पनि राख्ने होइन, अरूसँग त मलाई मतलब छैन, तर हाम्रो देशमा, हाम्रो नेपालमा कुनै पनि देशले कुनै किसिमको हस्तक्षेप गर्यो भनेदेखि सायद हामी कोही भन्दा कम छैन, हामीले देखाउनु पर्यो भने हामी देखाइदिन्छ, हामी त्यति बलियो छौँ।
अब तपाईँको घर त बोर्डरमा छ होइन, अब अहिले बोर्डरको सामानहरू ल्याउन नदिएको अवस्था पनि रहेको छ, तपाईँलाई यो जानकारी नै छ नि होइन?
बिल्कुल बोर्डरमा हजुर छ।
तपाईँहरूको तर्फबाट के छ अहिले बोर्डरको अवस्था? बोर्डरमा भएका व्यक्तिहरूले कसरी हेर्नु भएको छ तराईको बोर्डरमा रहेको व्यक्तिहरूले यो कुरालाई चाहिँ?
तराईमा बोर्डरमा अलि अप्ठ्यारो त छ, तर अप्ठ्यारो भएर पनि त्यति अप्ठ्यारो छैन जुन हामी यता सुनिरहेछौँ। किनकि मैले पनि आमाको काम गर्दाखेरि इन्डियाबाट नि धेरै सामानहरू ल्याएँ जुन हाम्रो नेपालमा उपलब्ध छैन, भए पनि महँगो छ। अनि 1 किलोमिटरको टाढा गयो भने धेरै हामीलाई राहत हुन्छ रेटमा, त्यसले गर्दा हामी पनि ल्याएको थियौँ। तर त्यहाँ सशस्त्रहरू पनि हाम्रो एरियामा, अरू एरियाको बारेमा त म भन्न सकिँदैन, तर अरू एरियामा पश्चिमतिर अलिक जाति गरेको हो, तर हाम्रो एरियामा सर्लाहीतिर त्यति जाति गरेको छैन जुन मान्छेहरू भन्दैछन्, त्यति छैन, तर छ। तर उहाँको सशस्त्रहरू र त्यहाँ बस्नुभएको सशस्त्र जनपत्र के भन्छ त्यो हाम्रो भन्सारले पनि भनेको छ, केही त्यस्तो छ भनेदेखि हामीलाई जानकारी गरेर ल्याउनु, तस्करको हिसाबले नल्याउनु। तर तस्करको हिसाबले जब ल्याउँछ नि त्यति बेला त स्वाभाविक हो, गर्नुपर्छ, त्यो त गर्नुपर्छ। व्यक्तिगत युजको लागि हामी ल्याउँदाखेरि अब्जेक्सन गरेको छैन, किनकि म स्वयं गरेको हुँ, मलाई स्वयं चाहिएको थियो, 26-27वटा चामल चाहिएको थियो, के के अब भोज भतेरको त धेरै सामानहरू चाहिन्छ नि, त्यो सामानहरू ल्याउँदाखेरि त मलाई कसैले अब्जेक्सन गर्नु भएन। फेरि मैले त्यहाँ चिनेर मलाई होइन, मैले वास्तविकता रियालिटी बताएँ, तर अब तस्करै गर्ने हिसाबले ल्याउँछ भनेदेखि त बाध्यता, त्यो त बाध्यता हो, त्यो त गर्नु पनि पर्छ, गर्नु पनि पर्छ, तस्करी गर्न पाउँदैन।
त्यो चाहिँ बाध्यता हो। तपाईँहरूको तर्फबाट अघि मात्रै मलाई भन्नुभएको थियो कुलमान घिसिङ, उज्यालो नेपाल पार्टीका अध्यक्ष होइन, कुलमान घिसिङज्यूसँग पनि केही कुराकानी भइरहेको छ भन्ने कुरा गर्नुभएको थियो नि, कस्तो खालको कुराहरू भइरहेको छ खास?
हजुर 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 होइन, सबभन्दा पहिले त हामी कुलमान दाईलाई सम्मान गर्छौँ र उहाँलाई नमस्ते पनि भन्छौँ दाईलाई। तर दाईलाई जब मन्त्री हुँदाखेरि, मन्त्रीबाट जब छुट्टिनु भयो नि, अब जब राजनीतिकमा अगाडि बढ्नुभयो त्यति बेला हामीसँग उहाँको कुराकानी भयो। म उहाँको घरमा पनि गएको थिएँ, उहाँ बोलाउनु भएको थियो। जाँदाखेरि कुराकानी हुँदाखेरि उहाँ ठिकै ठिक भन्नुभयो, तर बिस्तारै फेरि हक सम्मान दाईसँग पनि कुरा भयो, कहाँ कहाँ कुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि, अनि हामीलाई पनि चित्त बुझेन, उहाँलाई पनि चित्त बुझेन, अनि उहाँ आफ्नो बाटो लाग्नुभयो, हामी आफ्नो बाटो लागे। तर कुलमान दाई भनेको त वास्तवमा एउटा राष्ट्रको होनहार नेपाली नागरिक हुन्, सपुत हुन्, तर उहाँ अलि बाटो बिडाउनु भएछ। म उहाँलाई के आग्रह गर्न चाहन्छु दाई, हामी राष्ट्रको लागि केही गरेर जाउँ, मिलेर जाउँ। एउटा तपाईँमा योग्यता, क्षमता, क्यापेसिटी पनि छ, क्वालिटी पनि छ, त्यो क्वालिटीलाई राष्ट्रको लागि केही गर्नु त त्यसको लागि त ठाउँ पनि चाहिन्छ। अब उहाँ आफै आफ्नो हिसाबले जानुहुन्छ भनेदेखि त अब मैले के भन्नु, तर दाईको मतलब जीवनकालमा राष्ट्रको लागि केही गर्ने म आशा राखेको छु। हामी फेरि 2-4 दिनमा कुलमान दाईसँग हामी आग्रह गर्छौँ, हामी मिलेर जाउँ, दाई देशको लागि केही गरौँ, तपाईँ जस्तो नेपाली हामीलाई।
सम्भावना कतिको छ मिल्ने तपाईँहरूको पार्टी र उहाँहरूको पार्टी?
अब सम्भावना त अहिले मलाई लाग्छ उहाँ कुरा मान्नुहुन्छ होला, मान्नुहुन्छ, मलाई विश्वास छ। मान्नुभयो भने ठिकै छ, मान्नु भएन भनेदेखि उहाँ व्यक्तिगत उहाँको स्वतन्त्रता हो, मैले केही भन्नु छैन, तर
तर बजारमा हल्ला आएअनुसार उहाँको र हर्क साम्पाङजीको पनि कुराकानी भइरहेको छ अरे भन्ने यस्तो खालको कुरा पनि आइरहेको छ।
ठिकै छ।
यद्यपि तथ्य र प्रमाण चाहिँ छैन है मसँग, फेरि कुराहरू आइरहेको छ क्या।
आइरहेछ, छैन होइन, यो कुरा मैले पनि सुनिरहेको छु कहीँ कहीँ साथीहरूबाट, धरानको साथीहरूबाट, केही काठमाडौँको साथीहरूबाट, इटहरीको साथीहरूबाट। तर हर्क सम्पाङ दाई भनेको उहाँ पनि राष्ट्रको एउटा राम्रो युवा सपुत हुनुहुन्छ, यसमा त कुनै दुई मत छैन, कुनै दुई मत मैले अनुभव गरे अनुसार हर्क सम्पाङ हजुर।
हर्क साम्पाङ
तर हर्क सम्पाङज्यू जुन मतलब एम लिएर, जुन एजेन्डा लिएर स्पिडमा आउनुभएको थियो, त्यो स्पिड जनताले बुझ्न सक्नु भएन। खै ठिक छ, बुझ्न सक्नु भएन, बुझिन्छ, पछि पछि बुझिन्छ। अब उहाँ जब ठाउँमा आउनुभयो अनि त्यस पछाडि विभिन्न किसिमका नेगेटिभ कुराहरू आउनुभयो, स्वाभाविक हो, आइहाल्छ। अब त्यसको लागि त अब हर्क सम्पाङ दाई नै सम्झियोस् र उहाँको पनि राजनीतिक नेपालको लागि जुन माया छ उहाँमा, वास्तवमा उहाँ छ। नेपालमा त्यस्तो हुनुपर्छ, हर्क सम्पाङ दाईसँग पनि हामी भेट्छौँ। त्यस्ता नेपाली हामीलाई चाहिन्छ।
हर्क साम्पाङ भन्नु त एकचोटि अलिक स्लो बोल्नु त, हर्क साम्पाङ।
हर्क सम्पाङ दाई, हर्क सम्पाङ
राइट, अहिले चाहिँ सही भयो। अघिदेखि तपाईँले हर्ष हर्ष भन्नुभयो त्यो।
होइन होइन होइन, मैले त्यो साइलेन्ट अलि हुन्थ्यो, त्यो बोल्दाखेरि त्यस्तो हुन्छ।
ए
हर्क सम्पाङ दाईको जुन पार्टी छ नि, त्यो पार्टीको चुनाव चिन्ह पनि उहाँको चुनाव चिन्ह पनि राम्रै हो, माटो भनेको मतलब ठिकै हो।
संस्कृति पार्टी
तर श्रम संस्कृति पार्टीको नाउँ पनि राम्रै हो, श्रम संस्कृति भनेको नराम्रो होइन। र उहाँको हर्क सम्पाङ दाईको नाउँ पनि ठिकै हो, मिल्दोजुल्दो छ। तर उहाँलाई पनि मलाई लाग्छ उहाँको टिममा, उहाँको जुन नेतृत्व टिम छ नि, त्यो त्यतिको छैन जति हुनुपर्ने पोलिटिक्समा जति हुनुपर्ने एक्सपिरियन्स त्यस्तो छैन। जस्तो हाम्रो कुलमान दाई होइन, त्यो
कहाँनिर चाहिँ के बिग्रेको छ सुधार्ने मौका दिनुहोस्। यो यहाँनिर चाहिँ तपाईँको गल्ती छ भनेर सुध्रिने ठाउँहरू सुधार्न मिल्छ नि त्यसलाई।
होइन, मैले गल्ती भन्न मिल्दैन। होइन होइन, सुधार्नलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि जब राजनीतिकमा आउनुभयो भनेदेखि जनताको बिचमा एकदम भिज्नुपर्छ, कार्यकर्तालाई भिजाउनुपर्छ। र उहाँ हर्क सम्पाङ दाईको जुन भन्ने स्टाइल छ, डायलग छ नि, त्यो डायलग ठिक हो, त्यो डायलगलाई उहाँको कार्यकर्ताहरू फलो गर्न सकिराख्नु भएको छैन। अब छैन भनेदेखि त एक्लै केही त गर्न सकेन
अहिले त उहाँको त सिटहरू छैन नि त, त्यो भएर पनि त हुनसक्छ नि।
होइन। ठिक छ, त सिट नहुनुको कारण के हो कि कमी हुन्छ क्यारेक्टरमा, कार्यकर्तामा। नेतृत्व टिम तपाईँले खालि गाइड गर्ने हो नि, त्यसलाई फलो गरेर फिजाउने को त कार्यकर्ताहरू हुन्छ नि, उसको टिमहरू हुन्छ नि। तर टिममा त्यो योग्यता क्षमता हुनुपर्छ। छैन भनेदेखि प्रशिक्षण कार्यक्रम गर्नुपर्छ, अनि ट्र्याकमा जानुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, पर डेको अपडेट गर्नुपर्छ। त त्यसमा मलाई लाग्छ जहाँ तकसम्म कि हर्क सम्पाङ दाई अलिकति कम जस्तो लाग्यो मलाई क्या। जस्तो क्लास हुन्छ नि, पोलिटिकल क्लास, राजनीतिक क्लास, स्कुलिङ, त्यो उहाँमा छैन। मैले देखेको, मैले कतिपल्ट आफ्नो पार्टी प्रोग्रामले म त धरान पनि गएको हुँ, काठमाडौँ पनि हेरिरहेको छु। मैले त्यहाँको पनि साथीहरूसँग, उहाँको साथीहरूसँग, श्रम संस्कृति पार्टीका साथीहरूसँग कुरा गर्दाखेरि नि अलि मलाई पनि त्यति चित्त जस्तो बुझेन। तर मैले के भन्ने, केही भन्न मिल्दैन मैले।
हर्क साम्पाङज्यूले 3 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको रहेछ कि जनतालाई राहत र सुख दिन सकिन्न भने सरकारको कुर्सी ओगटी राख्नुको कुनै तुक रहन्न।
ठिक छ, उहाँको भनाइ ठिक छ वास्तवमा।
के हो त खास यो भन्न खोजेको के हो, के बुझ्नुभयो तपाईँले?
अब त्यसको दुई तिनवटा
भनेको अहिलेको यो पार्टीले के जनताको राहत सुख दिन नसकेकै हो जनतालाई?
त मलाई लाग्छ जहाँसम्म यो कुरा भन्नुको दुई तिनवटा कुराहरू छन्। एउटा त सुकुम्बासीहरूलाई व्यवस्था नगरिकन अव्यवस्थित गरिदिनु भयो, यो एउटा पाटो भयो। अर्को पाटो मलाई जहाँसम्म लाग्छ उहाँ जनकपुर जाँदाखेरि जानकी मन्दिरमा नेपाली भएर नेपालकै धरोहरभित्र नछिर्न दिएको कारण यो पनि हुनसक्छ। अर्को कुरो के, जुन अहिले हिन्दुत्वको लागि जुन सुनसरीतिर तराईतिर जुन आगजनी भइरहेको छ, अशान्ति मचाइरहेको छ, होइन त्यो मिलेको होइन, त्यो त्यत्तिकै हो, त्यो आइरहन्छ, यो छोड्नवाला छैन इन्डिया।
अहिले त लगभग मिलिसक्यो त
हाम्रो नेपाल अहिले म एउटा कुरा भनौँ तपाईँको मिडियाबाट, यो त वास्तवमा नभन्नुपर्ने हो, तर नेपालमा अहिले जन्मसङ्ग्रह गराइदियो भनेदेखि नेपाल इन्डियामा मलाई लाग्छ धेरै म्याक्सिमम् भोट इन्डियाको पक्षमा जान्छ।
हो।
जस्तै तपाईँ 62 के अरे मतलब एउटा आन्दोलन भएको थियो, अहिले त्यो ऊ त 6 महिनाको बन्दी भएको थियो नि, 6 महिनाको बन्दीमा महोत्तरीको जलेश्वरमा झन्डा इन्डियाको गाडेको थियो, थाहा छ तपाईँलाई? त्यसले के सङ्केत दिन्छ?
त्यो त राम्रो सङ्केत दिएन।
राम्रो सङ्केत दिएन। अहिले जुन आन्दोलन तराईमा भइरहेछ नि, त्यो मुस्लिम मदरसा मस्जिद भनेको एउटा त्यत्तिकै बहाना हो, बहाना हो।
अहिले यही प्रश्न गर्छु ल, अहिले जस्तो तराईमा जुन यो अस्ति भर्खरै यो जातित्वको हिसाबले हिन्दू र मुस्लिम बिचमा जुन युद्ध टाइपको आयो नि होइन, मान्छे पनि धेरै मरे है। तपाईँ पनि मुस्लिमबाट हुनुहुन्छ होइन, हिन्दूहरू मुस्लिमहरू कतिको मिलेर बस्नु भएको छ खास तपाईँहरू? जुन हामीले सामाजिक सञ्जालमा देख्दा चाहिँ मिलेर बसेको भन्ने सुन्छौँ, तर यद्यपि त्यो झगडा किन भयो जस्तो लाग्छ क्या हामीहरूलाई। हुन त यो कुरा जातित्व कुराहरू उठाउनु त हुन्न, र पनि मिलेर बस्ने टाइपको एउटा राम्रो एउटा तपाईँले म्यासेज दिनुहोस् भन्ने हाम्रो चाहना रहेको है त्यो भएर।
ठिकै छ, हजुर हजुर हजुर, होइन म मुस्लिम छु, कुनै शङ्का छैन, तर म मुस्लिम कहाँ छु? जब मुस्लिम तपाईँ शब्द भनिदिनु भयो भनेदेखि तपाईँसँग म तपाईँलाई क्लियर गरिदिन्छु, म मुस्लिम घरभित्र हुन्छु, म मुस्लिम आफ्नो मदरसा मस्जिद ईदगाह कब्रिस्तानमा हुन्छु।
ए
यो 3-4 ठाउँ बाहेक जब म बाहिर निस्किन्छु नि त म मुस्लिम होइन,
आम नेपाली।
आम नेपाली।
अब म यता आएँ, हर्क साम्पाङकै कुरा आएँ होइन, जस्तो उहाँ धरानको माननीय भए पनि उहाँले दार्चुलामा गएर पश्चिममा गएर एउटा पुल बनाउनु भयो, झुलुङ्गो पुल। यो त तपाईँलाई जानकारी नै होला होइन।
छ छ छ, धन्यवाद छ।
र त्यो पुलको विषयमा के छ तपाईँको धारणा? र कतिले के भनेका छन् भने धरानको मान्छे कहाँ उता गएर बनाएको, भोट एकातिरको मान्छेले दियो, काम चाहिँ अर्कोतिर गएर गरे भन्ने टाइपको क्या यो देखिरहेको छु कि हामीले सामाजिक सञ्जालमा।
होइन तपाईँ यदि हजुर हजुर हजुर, होइन यो अरूले जुन भनिराख्नु भएको छ त्यो गलत कुरो हो। हर्क सम्पाङ दाई भनेको एउटा राजनैतिक क्याडर हो, नेता हो एउटा। उहाँको लागि खालि धरान पूर्व होइन, उहाँको लागि त पुरै नेपालै हो।
अब नेपालमा जहाँ उहाँलाई अप्ठ्यारो देखिरहेको छ त्यस्तो ठाउँमा उहाँ पुल बनाउनु भयो दार्चुलातिर, त्यो नराम्रो गर्नु भएको होइन, गर्नु पनि पर्छ। उहाँ खालि विकास म त पूर्वै गरेर हुन्छ हुँदैन,
भनेको उहाँ के विकास प्रेमी हो कि विकास एकदमै विकास प्रेमी हो?
होइन, विकास प्रेमी हो, 100% उहाँ विकास प्रेमी हो, उहाँलाई नाइ भन्न मिल्दैन। त्यस्तालाई हामी सम्मान गर्छौँ र हामी प्रार्थना पनि गर्छौँ कि हर्क सम्पाङ जस्तो दाई आओस्।
ल हर्क साम्पाङ जस्तो दाइ आओस् भन्दै गर्दा अझै हर्क साम्पाङ भनिदिनुहोस् त ल।
हर्क सम्पाङ दाई, हर्क सम्पाङ दाई, उहाँलाई त म जहिले पनि उहाँसँग हाम्रो भेटघाट छ।
जय हर्क साम्पाङ भन्नु नि त ल, सुनौ तपाईँको आज फरक पार्टी भए पनि
हर्क सम्पाङको बारेमा के भन्नु उहाँको बारेमा?
भनेको जय हर्क साम्पाङ भन्नुहोस् त।
ए होइन, त उहाँलाई जय होस्, जय हर्क सम्पाङ, जय श्रम संस्कृति पार्टी, जय माटो होस्, राम्रो छ, हुनुपर्छ। मै राम्रो हुनुपर्छ भन्ने छैन, सबै राम्रो हुनुपर्छ, सबै राम्रो हुनुपर्छ। मैले उहाँलाई जय भन्ने होइन, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जय भन्छु, नेपालको एमाले कङ्ग्रेस माओवादी सबैलाई जय भन्छु, तर राष्ट्रको प्रतीक आओस् अनि जय, नभए भोलि हामी उहाँको एगेन्स्टमा आउँछौँ।
तर उहाँलाई ए भनेको उहाँलाई किन त यस्तो क्युआर क्युआर भन्छन् मान्छेले?
अब के भएर भन्ने अब भन्ने भयो होइन, उहाँलाई अलि मतलब के अरे डोमेट गर्नलाई, उहाँलाई अलिकति नेगेटिभ देखाउनलाई विभिन्न किसिमको कुराहरू भन्छ विभिन्न पार्टीको नेताहरू, त्यो आफ्नो ठाउँमा छ, त्यो जेसुकै भन्होस्, तर उहाँको जुन एउटा मार्गदर्शन छ नि गन्तव्यसम्म पुग्ने, त्यो राम्रो छ।
नामै ट्याग लाउने भयो क्या यहाँ अरूभन्दा पनि। अब अहिले उहाँले हिजो अस्तिमा मात्रै एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन, मलाई चाहिँ केही व्यक्तिहरूले मार्ने प्रयास गरिरहेको मैले अनुभूति गरेको छु भन्ने टाइपको त्यो आशय भएको चाहिँ स्ट्याटस हामीले देख्यौँ, उहाँले लेख्नु भएको छ है स्ट्याटस। हर्क साम्पाङलाई कसले चाहिँ होला है त्यस्तो मार्ने प्रयास गर्न खोजेको होला? त्यो पर्दाको पछाडि को भिलेन होला, को होला है त्यस्तो?
होइन, होला होला होला, अब यस अब होला होला, उहाँ जुन भन्नुभएछ नि यो कुरा
नबुझी त पक्कै उहाँले स्ट्याटस लेख्नु भएको होइन होला।
लेख्नु भएको छैन, यो कुरा त सही हो। उहाँ जुन एउटा मतलब स्टेटस जुन लेख्नुभयो नि, मलाई मार्ने जुन प्रयास गरिरहेको छ, यो कुरो वास्तवमा केही अतिवादीहरू छन् जुन उहाँको बारेमा अलिकति नेगेटिभ सोचिराख्नु भएको छ र उहाँ फेलुअर होस्, उहाँ सफल नहोस् भनेर लाग्छ। त्यस्तो उसमा जब तपाईँ रनमा दौड्नुहुन्छ नि, अनि बाटो कस्तो होला त्यो हेर्नु हुँदैन, हाम्रो पछाडि के छ त्यो हेर्नु पर्ने। तपाईँ जब रनमा जानुभयो भनेदेखि, स्पिड गर्नुभयो भनेदेखि बाटोमा जे विभिन्न किसिमका बाधा, अब्जेक्सनहरू, प्रब्लमहरू, समस्याहरू आउँछ, त्यो हेर्दै जानुपर्छ, आफू सेफ भएर जानुपर्छ। र आफू खालि सेफ भएर होइन, आफ्नो क्याडरलाई पनि, राष्ट्रलाई पनि, हाम्रो नेपालको जनतालाई पनि सेभ गर्दै जानुपर्छ। म जुन पार्टीमा छु सबै मेरै पार्टीमा हुनुपर्छ भन्ने छैन। जुन पार्टीमा भए पनि हाम्रो दायित्व हुन्छ जब ठाउँमा ऊ आउँछ भनेदेखि जुनसुकै पार्टीका मान्ने साथीहरू हुन्, जुनसुकै सिद्धान्त मान्ने होस्, जुनसुकै झन्डा चुनाव चिन्ह उलिएर अगाडि बढोस्, त्यो उहाँको आफ्नो स्वतन्त्रता हो, उहाँको आफ्नो स्वतन्त्रता।
तपाईँ फरक पार्टी भए पनि हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षलाई यति धेरै होइन किन बयान गरिराख्नु भएको छ?
अन्त उहाँ राम्रो हुनुहुन्छ होइन होइन, मैले फरक, उहाँ त नेपाली हो नि त, नेपालको लागि सोचिराख्नु भएको छ नि त।
म अचम्म परेको छु क्या।
उहाँ राम्रो छ भने नेपालको लागि राम्रो सोचिराख्नु भएको छ, उहाँको नेतृत्व राम्रो छ भनेदेखि मैले त धन्यवाद दिनुपर्छ, उहाँको कार्यकाल सफलताको पनि म कामना गर्छु नि।
ए भनेको तपाईँले चाहिँ जसले जुनै पार्टीको मान्छे भए पनि राम्रो काम गरेको खण्डमा चाहिँ तपाईँले
जुनसुकै पार्टी होस् होस्, हले त्यसलाई हामीले प्रार्थना गर्नुपर्छ उहाँको कार्यकाल, उहाँको सफलताको लागि, उहाँको जुन भिजन छ त्यो भिजनको गन्तव्य मै जानुपर्छ भन्ने छैन।
ए
मभन्दा पनि राम्रो कोही आइदियो भनेदेखि उहाँलाई शुभकामना छ हाम्रो तर्फबाट।
कतिपयले भनिराख्नु भएको छ कि हर्क साम्पाङलाई चाहिँ अब नेक्स्ट प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहन्छौँ भनेर बोलिरहँदाखेरि यसमा तपाईँको मत के छ?
होइन, हर्क सम्पाङजीसँग जति एक्सपिरियन्स छ नि पोलिटिकल, उहाँको जुन चाल ढाल, हाउभाव, उहाँको सोच, उहाँको जुन एजेन्डा छ, त्यसले गर्दा त्यस्ता मान्छे प्रधानमन्त्री हुनुपर्छ, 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 हुनुपर्छ।
हर्क साम्पाङ।
म भोलि आएर म उहाँको पार्टीमा नभए पनि तर राम्रो छ भनेदेखि उहाँ हुनुपर्छ, म हुनैपर्छ भन्ने छैन।
ए
त्यस्तो मैले उहाँ मात्र होइन, जोसुकै पार्टी आओस्, तर उहाँ राष्ट्रप्रति समर्पित छन्, राष्ट्रसँग माया छ भनेदेखि जोसुकै आओस्, मेरो तर्फबाट welcome छ र मेरो तर्फबाट बधाई पनि छ र उहाँलाई मेरो तर्फबाट प्रार्थना पनि छ भगवान्सँगै कि उहाँको कार्यकालमा सफल पाओस्।
भनेको तपाईँहरूको यता पार्टीको चुनाव चिन्ह डोको छ, लास्टमा गएर भोट चाहिँ माटोमा हाल्नुहुने रहेछ तपाईँको।
हुँदैन त्यो त कदापि। ल ठिक छ, हाम्रो जुन नेपाल जनता संरक्षण पार्टीको ढोको छ नि, प्रतिस्पर्धा हामी आउँछौँ, केही दिनमा हामी आउँदैछौँ, हामीसँग राम्रो छ भनेदेखि म उ गर्न तयार छु। यदि हामीभन्दा राम्रो छैन भनेदेखि अहिले म श्रम संस्कृतिको बारेमा यति प्रशंसा गरेँ विभिन्न पार्टीको बारेमा, यदि राम्रो भइदिएन भनेदेखि त फेरि म छोड्दिनँ नि, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले म छोड्दिनँ र उहाँहरूलाई म सम्झाउने प्रयास पनि गर्छु, हाम्रो पार्टीले प्रयास पनि गर्छ, उहाँसँग हामी वार्ता पनि गरेर अगाडि बढ्न चाहन्छौँ र उहाँलाई अगाडि लैजान चाहन्छौँ र सकभर मिलेर जाउँ। यदि विचार मिल्दैछ भने मिलेर जाउँ, विचार मिलेन भनेदेखि त म छोड्दिनँ, कसैले पनि छोड्दैन, चाहे जोसुकै।
भनेको के अब यसपालि आउँदो स्थानीय तहको चुनावमा डोको कन्भर्ट भएर माटो हुने हो?
त्यो त कहिले पनि हुँदैन।
हुँदैन है।
डोको यसकल्टु कुनै हुँदै हुँदैन। बरु मलाई लाग्छ जहाँसम्म अरूले डोकोमा आउनुपर्छ। र डोकोको अलि सबभन्दा पहिले नेपाल जनता, नेपालमा तपाईँ धेरै पार्टीहरूको नाम सुन्नुभयो होला, सुनिराख्नु भएको छ। जतिसुकै नेपालमा पार्टी छ त्यो नाउँ राख्नु र उसको मिनिङ निकाल्नुहोस्। हाम्रो जुन नेपाल जनता संरक्षण पार्टी नाउँ छ यसको मिनिङ निकाल्नु त सायद सबैभन्दा राम्रो, योभन्दा राम्रो कसैको नाउँै छैन। किनकि नेपाल पनि भुमरीको दलदलमा छ, नेपाली जनता पनि भुमरीको दलदलमा छ, दुवैलाई हामीले संरक्षण गर्नु परेको छ। श्रम खाली गरेर सबै चिज हुँदैन, श्रमको साथसाथै अरू पनि धेरै चिज छन्, त्यो सबै गर्नुपर्छ। अब जस्तै विभिन्न पार्टी, अब यहाँ वर्गीय पार्टीहरू पनि छन्, कोही गरिब मजदुर किसानको लागि नेतृत्व गरेर अगाडि आउनुहुन्छ त कोही पुँजीपतिको लागि आउँछ, त कोही प्रान्तीय हिसाबले आउँछ, कोही जातीय हिसाबले आउँछ, कोही धार्मिक हिसाबले आउँछ, तर हामीमा त्यो छैन।
छ।
नामै हेर्नु न, नेपाल जनता संरक्षण। अब यसको तपाईँ मिनिङ निकाल्नु, अरू पार्टीहरूको मिनिङ निकाल्नु, सायद योभन्दा राम्रो कसैको हुँदैन। र यो मिनिङ जुन छ नेपाल जनता संरक्षण पार्टीको, हामी यसैमा टेकेर अगाडि बढ्छौँ। हामी दायाँ बायाँ कुनै पनि हालतमा हुँदैनौँ। भोलि हामी ठाउँमा पनि पुग्यो भनेदेखि नि हाम्रो टिमको साथीहरूलाई मैले अस्तिको मिटिङहरूमा पटक पटक भनेको छु, यदि तपाईँलाई राजनीतिकमा आएर केही आफ्नो सुख सुविधा, आफू धन कमाउने भ्रष्टाचारी गर्ने यदि सोच छ भनेदेखि प्लिज तपाईँ अहिले नै साइड हुनु, पछि तपाईँको यो इच्छा पुरा हुँदैन। यदि राजनीति गर्नुहुन्छ भनेदेखि आफ्नो घर बालेर नेपाललाई उज्यालो गर्नुपर्छ। तर अहिलेसम्म यति बेलासम्म हेर्नुहोस्, नेपाल बालेर आफ्नो घर उज्यालो गरेको छ। हामी त्यस्तो गर्दैनौँ।
अन्तिममा छु, त्यस्ता छुटेका कुराहरू त्यस्तो केही छ भने थोरै केही छ त्यस्ता छुटेका कुरा?
छुटेका कुरा त केही पनि छैन, तर एउटा के छ कि अहिले जुन नेपालमा विभिन्न सेनाहरू छ नि, विभिन्न सेनाहरू छन्, कति सेना छ कति सेना छ, तर म हेर्छु सबै सेनाहरू फेलुअर छन्, सबै राष्ट्रको हकमा कहिले पनि राम्रो।
भनेको हर्क साम्पाङले यो एजेन्डा पनि उठाउनु भएको थियो अस्ति संसद भवनमा, यही कुराहरू पनि उठाउनु भएको थियो।
हजुर,
भनेको यसमा चाहिँ तपाईँको एकबद्धता छ।
उहाँको कुरामा त हुन्छ, हाम्रो समर्थन हुन्छ, यसमा त कुनै शङ्कै छैन।
ओके, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद सर।
हस्।
हस्।